वास्तवमा यो जुन भइरहेको छ न्यायको पक्षमा, यो अभियानको चाहिँ म चाहिँ अभियन्ता, यसको चाहिँ ऊर्जा थप्ने काम तपाईँहरूले गर्नुभएको छ, हेर्नुहोस्, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विदेशमा रहेका सम्पूर्ण नेपालीहरू एकजुट एक स्वर, यो तपाईँहरूले गराउनु भएको छ। यो चाहिँ मतलब के छ, अनलाइन टिभीको करामत हो। तपाईँहरू सफलताको छेउमा आइपुग्नुभयो। अदालतले म्याद थप्न मानेन, अदालतले म्याद थप्दिन भन्यो। अब आज भरे 5 बजे अगाडि मुद्दा पेश गर्नुपर्छ। हेर्नुहोस्, यो तपाईँहरूको सफलता हो। र तपाईँहरूलाई अर्को पनि सुनाइदिउँ, शालिग्राम पुरासैनीको श्रीमती सम्झनाले बयान दिन इन्कार गरिदिन्, बयान दिन इन्कार गरिन्। हिजो उनीहरूलाई हिजोसम्म धेरै फकाइएको थियो। सम्झनालाई फकाउने, फुल्याउने, सम्झाउने, बुझाउने धेरै कोसिस गर्दा गर्दै पनि उनले इन्कार गरिन्। के भयो त भन्नलाई भने यो सबै तपाईँहरूको करामत हो, तपाईँहरूको अभियान सत्यको पक्षमा, न्यायको पक्षमा। हिजो कान्तिपुरमा निक्लिएको चाहिँ मतलब जुन थियो एउटा सम्पूर्ण चाहिँ तथ्यहरूको चाहिँ छर्लङ्ग पारेर कान्तिपुरको सेकेन्ड पेजमा, शनिबारको कान्तिपुरको चाहिँ सेकेन्ड पेजमा जुन निक्लेको छ त्यसले पनि एउटा तरङ्ग ल्याएको छ। र म के भन्छु भन्नलाई भने तपाईँहरू जुन अनलाइन टिभीवालाहरू हुनुहुन्छ, तपाईँहरूको शक्ति र सामर्थ्यको प्रभाव देखिन थालेको छ। यो चाहिँ सरकार अत्तालिएको छ। तपाईँहरू ठिक ठाउँमा ठिक ढङ्गले चलिरहनुहोस्, उनीहरू अत्तालिसकेका छन्। त्यसले गर्दाखेरिमा तपाईँहरूका कमी कमजोरी कहाँ छ भनेर खोतल्ने होला उनीहरूले गर्ने त त्यही हो, सरकारले गर्ने भनेको जालझेल देखिहाल्यो। यदि तपाईँको चाहिँ के छ भन्नलाई भने एउटा सुसाइड नोटकै भरमा चाहिँ मतलब कसैलाई लगेर जाकिहाल्ने हो भने आज 14 दिन भयो हरि आचार्य, आज 14 दिन मात्रै भयो हरि आचार्य। हरि आचार्य भनेको यो मालपोतको चाहिँ सुब्बा, मालपोतको सुब्बा अहिले अधिकृतमा प्रमोसन हुँदै रहेको चाहिँ हरि आचार्य, जसको घर उदयपुर हो, त्यो आज 14 दिन अगाडि उनले चाहिँ मतलब आत्महत्या गर्यो र आत्महत्याको सुसाइड नोटमा उसले लेखेको छ। उसले भन्दै आएको, उसले सबै साथीभाइ सबैसँग के भन्दै आयो भने मलाई कहिलेको चाहिँ प्रतिशोध, पुरानो प्रतिशोध साधिराखेको छ, पुरानो प्रतिशोध साधिराखेको छ भनेर उसले आफ्ना नजिकका मित्रहरूसँग जुन भन्दै आएको हरि आचार्य नवीन घिमिरेलाई इङ्गित गरेर औँल्याएर, नवीन घिमिरे भनेको प्रमुख आयुक्त अख्तियारका, उनको नामै किटेर सुसाइड नोटमा पनि नवीन घिमिरेको नामै किटेर, उनले चाहिँ मतलब हरि आचार्यले सुसाइड नोटमा ठ्याक्कै आत्महत्या गर्नुभन्दा जस्ट अगाडि लेखेको सुसाइड नोटमा यो के अरे मलाई चाहिँ मतलब बाँच्नै नदिने भयो, मलाई बाँच्नै दिएन यो नवीन घिमिरेले, यो मेरो आयु समेत त्यसैलाई होस्, त्यो 200 वर्ष बाँचोस्, मेरो आयु पनि त्यसैलाई होस् भनेर लेखेको सुसाइड नोट 14 दिन मात्रैको भनेपछि त के त त्यो पनि त्यसो भयो भने सरकार चाहिँ वास्तवमा चाहिँ यस्तो हुनासाथ सरकार चाहिँ जागिहाल्ने जाकिहाल्ने हो भने किन त त्यो पनि त छ नि हाम्रो अगाडि। के प्रहरीको हातमा छ त्यो, प्रहरीले फेला पारेको प्रहरीसँग छ त्यो, प्रहरीले त्यहाँ चाहिँ के अरे लास प्रकृति मुचुल्का, स्थलगत प्रकृति मुचुल्कामा त्यो आएको छ, त्यो सबै मुद्दामा मिसिलमा आएको छ, त्यो सबै कुराहरू लुकाएर लुक्ने छैन, त्यो त छ नि त, त्यो सबै चाहिँ रेकर्डमा भएको कुरा हो। त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ मतलब जुन यो यहाँ आइपुग्यो यत्रो जाल झेल षड्यन्त्र भयानक हो, यो साह्रै ठुलो, हामी तर्सिने भइसक्यौँ, अब हामी असुरक्षित भइसक्यौँ। एउटा कसैले चाहिँ मतलब नि भन्याभरमा कसैले लगेर जाकिहाल्ने, अनुसन्धान नगर्ने, एउटा छानबिन अनुसन्धान गरिसकेपछि देखिएका निष्कर्षबाट गर्ने कुरा एउटा हो। जस्तो एउटा कुरा के छ भने एउटा पत्रकार, एउटा जनकराज सापकोटा भन्ने एउटा पत्रकारले त्यत्रो छानबिन गर्न सक्दो रहेछ, त्यत्रो खोतल्दो रहेछ, खोजमेल गरेर ल्याउँदो रहेछ, पुरै ल्याएको छ छर्लङ्ग, ऐना जतिकै छर्लङ्ग पारेर हिजो शनिबारको कान्तिपुरको सेकेन्ड पेजमा डिटेल चाहिँ सबै प्रकाशित गरिसकेपछि अझै छ्याङ्ग भयो। हुन त हामी प्रष्टै थियौँ, यो चाहिँ मतलब पुरै फसाउने हिसाबले चाहिँ पुरै तानाबाना बुनेर कसैलाई ताकेर गरेको छ भन्ने कुरा त हामीलाई पहिले थाहा पनि भएकै कुरा हो। कसरी थाहा भएको भन्नलाई भने तपाईँको भोइस टेस्टको चाहिँ ल्याब टेस्टको रिपोर्ट नआउँदै पोस्टमार्टमको रिपोर्ट त अझ परै छ, पोस्टमार्टमको रिपोर्ट त आउन बाँकी नै छ, त्यसको प्रतिवेदन त आउन बाँकी नै छ, तर भोइस टेस्टको प्रतिवेदन त पर्खनु पर्थ्यो नि, भोइस टेस्टको रिजल्ट पर्खनु पर्थ्यो, त्यो समेत नपर कति हतारमा रातारात मिडिया हाउसभित्र पसेर रातारात रातभरिमा चाहिँ भरतपुर पुर्याउनु पर्ने त्यस्तो इमर्जेन्सी। त्यसरी एउटा पक्राउको पनि एउटा चाहिँ सीमा हुन्छ। पक्राउको बारेमा पनि के छ भन्नलाई भनेदेखि जब यदि त्यो चाहिँ म चाहिँ अहिले तत्कालै तुरुन्तै नपक्राउने हो भने त्यसले धेरै जनधनको क्षति हुन्छ। उसँग चाहिँ म चाहिँ एसएलआर राइफल होला अथवा यस्तो छ, यस्तो हतियार छ जसले गर्दाखेरिमा ठुलो धनधनको क्षति हुने भयो भन्ने कुरा भयो भने, अथवा त्यो भाग्ने उम्कने सम्भावना भयो भने, भाग्छ भन्ने सम्भावना भयो भने, अथवा चाहिँ म चाहिँ विदेशी छ त्यो चाहिँ उम्केपछि उम्के उम्के हुन्छ भनेर भन्ने, अब यस्तो बेलामा बाहेक यसरी चाहिँ म चाहिँ यसरी अब रातारात चाहिँ म चाहिँ छापामार शैलीमा लगिँदैन प्राय। तर लगियो, यहाँ किन लगियो भने यो त के छ भने कति हतार उसलाई फसाउनको लागि भनेपछि यो त सामान्य व्यक्तिले पनि बुझेको कुरा थियो। र एउटा म एउटा चाहिँ तपाईँहरूलाई अर्को पनि म चाहिँ तपाईँहरूलाई धन्यवाद कहाँनिर दिन्छु भने अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विदेशमा रहेका नेपालीहरूको समेत एउटै आवाज। यो त मलाई अचम्म लागिरहेछ कि हामी नेपाली त ठ्याक्कै नेपाल र मैले यस्तो चाहिँ नि देखाएको थिएँ 62-63 को आन्दोलनमा नेपालीहरूको एउटै आवाज, एउटै स्वर, एउटै भावना, एउटै हो। त्यसले गर्दाखेरिमा यो सबै अहिले चाहिँ वास्तवमा एउटै सूत्रमा जुन देखिएको छ यो तपाईँहरूको then हो। अब बाँकी रह्यो एउटा चाहिँ मतलब के छ भने हिजोको घटनाको बारेमा म अलिकति कुरा गरिहालौँ। के छ भने पुण्य गौतमजीले हो जसले मलाई चाहिँ के छ भन्नलाई भने यो तपाईँहरूको छेउमा होइन मलाई अलिकति घचघचाइ घचघचाइकन म अरू काममा लाग्न लागिराखेर पनि तानी तानिकन घिसारी घिसारीकन ल्याउने उहाँ नै हो। यो रवि लामिछानेको पक्षलाई अन्याय भएको छ, यत्रो चाहिँ म चाहिँ जाल जेल षड्यन्त्र यत्रो जुन एउटा रवि लामिछानेमाथि भएको अन्यायकोमा बोल्नुपर्छ भनेर मलाई घचघच्याउने पुण्य गौतमजी हो। र पुण्य गौतमजीसँग मेरो सङ्घ धेरै पुरानो, धेरै पुरानो सङ्गत छ र बाक्लो सङ्गत छ। र म एउटा चाहिँ अहिलेसम्मको उहाँको सङ्गतको निष्कर्षमा के भन्छु भन्नलाई भने उहाँ देशभक्त मान्छे हो, एउटा राष्ट्रवादी मान्छे हो, राष्ट्रलाई अति माया गर्ने मान्छे हो उहाँ। र अर्को कुरा रवि लामिछानेको पक्षमा उहाँले रवि लामिछानेलाई माथि अन्याय भएकै हो र न्याय पाउनुपर्छ, यहाँ न्याय दिलाउन हामी कसिएर लाग्नुपर्छ भनेर उहाँ लाग्नुभएको। उहाँ त पुरै लाग्नुभयो, पुरै होलसोल पुरै चाहिँ लाग्नुभयो, बरु मलाई चाहिँ घचघच्याएर तानेर लगाउनु भएको हो। त्यसले गर्दाखेरिमा हिजो जे भयो, हिजो भएको अलिकति चाहिँ केही मिसकम्युनिकेसन, मिसकन्सेप्सन, अलिकति चाहिँ असमझदारी, अलिकति बुझ्नको कमी रहेको होला भन्ने म अनुमान गर्छु। तर बुझ्नको कमी नहुनु पर्थ्यो भनेर म किन पनि भन्छु भने अहिले यही रवि लामिछानेकै प्रकरणमा चाहिँ म चाहिँ रवि लामिछानेमाथि अन्याय भयो भनेर बोलिरहँदाखेरिमा सर्वाधिक बोल्ने, सर्वाधिक धेरै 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 बोलिरहेका, धेरै अनलाइन टिभीहरूले कभरेज गरिरहेका, सबभन्दा बढी कभरेज भएको त पुण्य गौतमजी नै हो नि। सबभन्दा बढी उहाँको जति उहाँले रवि लामिछानेमाथि अन्याय भयो, यो अन्यायको चाहिँ विरुद्धमा बोल्नुपर्छ भनेर बोलिरहेकोमा त एक नम्बरमा आउनुहुन्छ पुण्य गौतमजी। तर पुण्य गौतमजीलाई नै गरियो, त्यहाँनिर बोल्दाखेरिमा प्रहार गरियो भनेर सुन्दाखेरिमा अलिकति उहाँको बारेमा अलिकति बुझ्न केही बाँकी रहेछ कि कसैले नबुझेका, अब बुझ्नुपर्ने हो, किनभने यत्रो भर भर्ती आइरहेका छ, सबै अनलाइन टिभीहरूमा काहीँ बाँकी छैन, फेसबुकहरूमा पनि भाइरल भइरहेको छ उहाँको। तर अब यो सबै दुनियाँलाई थाहा भएको कुरा हो, तर त्यहाँ अब केही थाहा नपाएका व्यक्तिहरू, नबुझेका व्यक्तिहरू, भ्रममा रहेका व्यक्तिहरूले गरे होलान् भन्ने लाग्छ, नत्र भने दुनियाँले बुझेको छ रवि लामिछानेको पक्षमा सुरुदेखि नै उहाँ अभियानमा हुनुहुन्छ। अर्को एउटा कुरा के हुन्छ भन्नलाई भने भिडको मनोविज्ञान पनि हामीले अलिकति ख्याल गरौँ। भिडको मनोविज्ञान चाहिँ एक सूत्रीय हुन्छ, जहिले पनि एक सूत्रीय, ऊ चाहिँ वास्तवमा एकदम फोकस भएर गइराखेको हुन्छ, एकोहोरिएरै लाग्छ। भिडको मनोविज्ञान अलि एक सूत्रीय नै हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2047 सालमा 46 सालको त्यत्रो आन्दोलनपछि, आन्दोलनको सफलतापछि त्यो एउटा दिग्विजय जस्तो ठान्नु भएको थियो उहाँहरूले, र त्यसरी ठुलो चाहिँ म चाहिँ सफलता प्राप्त भएपछिको पहिलो आमसभा टुँडिखेलमा, सभा पहिलो आमसभा टुँडिखेलमा उपस्थिति पनि प्रलय थियो, जनसभा जनसागरै महासागरै थियो। र त्यहाँ बोल्ने क्रममा गिरिजाप्रसाद कोइरालाले यो जित भनेको यो जित पञ्चहरूको पनि जित हो होइन भन्नुभयो उहाँहरूले। अब त्यो मसालहरू अलिअलि टेढिया थिए, त्यो आन्दोलनमा टेढिया थिए, उहाँहरूको पनि जित हो, पञ्चहरूको पनि जित हो, यो विजय पञ्चहरूको पनि विजय हो भनेर उहाँले त्यति मात्रै बोल्नु भएको थियो। सबै चाहिँ मात्रै हुटिङ भयो र त्यहाँ गिरिजाप्रसाद कोइरालालाई त्यहाँ टेक्न बस्न नसक्ने स्थिति भएको हामीले देखाएको थियौँ। पछि धेरैले सम्झाएर बल्ल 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 मासलाई शान्त गर्न परेको, धेरै मुस्किलले शान्त पार्न परेको त्यो हामी सबैको सामने भएको घटना हो। भिडको मनोविज्ञान पनि अलिकति के छ भने भिडको मनोविज्ञान अलिकति त्यस्तै हुन्छ।
भिड जहिले पनि के हुन्छ भने एक सूत्रीय हुन्छ र एक कोरिएर अगाडि बढिराखेको हुन्छ र त्यसले गर्दाखेरिमा भिडको मनोविज्ञान र उसको चाहिँ आवेगलाई चाहिँ ले गर्दाखेरिमा कहिलेकाहीँ यस्ता अनहोनीहरू भएका छन्। त्यसलाई हामीले त्यो पनि त्यसबाट त्यसरी पनि बुझ्नुपर्छ, त्यो यथार्थलाई पनि बुझ्नुपर्ने हुन्छ। तर एउटा कुरा चाहिँ के छ भन्नलाई भने जुन अब यो चाहिँ अहिले सरकार भनौँ अब सत्ताबाट पालित पोषितहरू, सरकारबाट सञ्चालितहरू, अब चाहिँ म चाहिँ सत्ताका चाहिँ म चाहिँ चाटुकारहरू, तिनीहरू सबै अहिले के छ भन्नलाई भनेदेखि तपाईँहरूको विपक्षमा हुनुहुन्छ। तपाईँहरू जति चाहिँ वास्तवमा चाहिँ जुन अब के अरे अनलाइन टिभी